नमस्ते।
आज त कहाँबाट आइपुग्यो मुखिया साहबकोमा?
यो त मुख देख्नै गाह्रो छ त।
ए अर्जुन दाइ पो आउनुभएछ त, आरामै हुनुहुन्छ दाइ?
आरामै छु नानी, अनि तिम्रो के छ?
म पनि ठिकै छु।
यति बिहे चाहिँ हजुरले उतारिदिनु पर्यो। म त त्यही आशोमा आएको, आमाले पनि त्यही भन्नुभएको छ।
अब अब्बर नै परेपछि सहयोग गर्नु पऱ्यो नि त, फेरि त्यसै दिएको नि होइन, ब्याजमा दिएको। अब त चुप लाग, भोलि आउँछ दिएर पठाइदिए। के गरी उठाउने त्यो त मलाई थाहा छ नि।
छोरी भनेको फुलेको फुल हो, फुल्यो कि अर्कै बगैँचामा जानुपर्छ, तर बासना त सधैँ घरमै रहिरहन्छ नि।
हुन त हो, तर यो मनले कहाँ मान्छ र, मुटु चुरिएला जस्तै हुन्छ ऊ गएपछि।
मलाई अघि नदेखि तेरो यो हरकत देखेर त लाग्दै थियो केही न केही कुरा त यसको मनमा छ भनेर। यस्तो पो कुरा तेरो।
अनि क्या बुवा, बिहे गर्नलाई चाहिँ केटी चाहिएन? झन् अर्जुनेको बिहेमा जाउँला, राम्रा राम्रा केटीहरू आउँछन्, चिना परिचित गरौँला। त्यसकै लागि त राम्रा लुगा लाएर चिटिक्क परेर जानु पर्यो भने। खोइ कुरो बुझ्या क्या बा?
ल ल, धेरै मुख नपर्ने, भित्र गएर खाना पस्की। त्यहाँ कुन चाहिँ केटी मनपर्छ बिहेमा खुरुक्क मलाई भनिहाल, म भोलिपल्ट गइहाल्छु कुरा चलाउन।
काका नमस्ते, टाढा हिँड्नुभयो?
नमस्ते। कता हिँड्नु नि?
माथि
त्यही माथितिर पसल जाउँ भनेर हिँडेको।
अनि कता गएर आएको नि?
अनि तँ चाहिँ कता हिँडिस्
मुखिया बाकोमा गएर आएको नि काका। अब बिहेको लागि केही पैसा त जोगाउनु पर्यो, त्यही भएर मुखिया बाकोमा ऋण मागेर आएको।
अनि के भन्नुभयो त मुखिया साहबले?
मुखिया बा त खुसी हुनुभयो नि बिहेको कुरा सुनेर। त्यही एउटा छ नि सन्ते, जे बोले पनि बिचमा प्याच्च बोल्ने, कति न उसकै सम्पत्ति माग्न गएको जस्तो, होइन त काका?
हो नि, म पनि अस्ति गएको थिएँ मुखिया साहबकोमा घर खर्चको लागि। मुखिया साहबले त हुन्छ भन्नुभयो। त्यो एउटा सन्ते छ नि, पहिलाकै त्यत्रो बाँकी छ, फेरि दिएर कहाँ हुन्छ भनेर बरक बरक उफ्रिन्छ।
मलाई पनि त्यही भनेन त काका, पहिलाकै ऋण बाँकी छ फेरि माग्न आयो भनेर। ए बाबा, खाएको ऋण त तिरिहाल्छौ नि, ढिलो चाँडो भनेको त यस्तै होइन त काका।
हो नि, तर बुझ्दैन त्यो सन्ते, के दिनै भयो त मुखिया साहबले ऋण?
हाम्रो मुखिया बाले नदिने त कुरै भएन नि काका, कति जाति हुनुहुन्छ। अब पर्दामा लैजा, सक्दामा दे भन्नुभयो।
त्यो चाहिँ हो है अर्जुन, जसले जे जस्तो भने पनि मुखिया साहब चाहिँ हुने नै छन्। दुःख पर्दा सहयोग नगरौँ चाहिँ भन्दैनन्, त्यही एउटा ब्याज बढी लिने मात्र हो, अरू त सब ठिक छ।
के गर्नु काका, आफूलाई चाहिएको बेला काम पुगाइदिने उनी हुन्। अब ब्याज महँगो भए पनि दिनै पर्यो, आफूलाई चाहिएको छ।
त्यो चाहिँ हो है। ल म माथि पसल गएर सामान लिएर आउँछु, घरमा आएर फेरि अरू काम पनि भ्याउनु छ।
हुन्छ काका, अब बिहे गरौँ भनेको मान्ने होइन त क्यारे। अब बुढो हड्डी कति ख्याउनु मन लागेको।
तँलाई मरा, यो बुढेसकालमा बिहे गरेर हुन्छ? म यत्तिकै ठिक छु। ल म गएँ।
हुन्छ काका, ल।
दिदी, अब तपाईँको नि बिहे हुने भयो त है?
बिस्तारी बोल न बहिनी, फेरि सुन्छन् अरूले।
सुनि के भयो त, आजभन्दा भोलिभन्दा थाहा भइहाल्छ क्यारे।
त्यो भयो नि, अहिले थाहा भयो भने को कहाँको कस्तो खालको केटा भनेर सोध्छन्, अनि फेरि जिस्काउँछन् पनि। त्यही त, यहाँ पानी लिएर घर जानु छ सबैलाई भनेर बस्छु नि म। बरु छिटो हिँड बहिनी, घरमा गएर कति काम गर्नु छ।
ल दिदी पनि बिहे गरेर जाने मान्छे यस्तो हतार गरेर हुन्छ? बरु आउनु न, बस्छु एकछिन। जति काम गर्नु छ भेनाजुकै घरमा गएर गर्नु।
मान्छे हेर्दा मात्र सानी है तिमी, कुरा त कति जानेकी छौ। मलाई त कस्तो कस्तो लागिरहेछ मनमा।
किन नि दिदी, भेनाजु कति राम्रो हुनुहुन्छ, फेरि हजुर जस्तो मेहनती पनि हुनुहुँदो रहेछ।
त्यो बारे होइन नि बहिनी, आफ्नो घर आँगन परिवार कसरी छोडेर जान सकिन्छ र? सम्झिँदै मन भारी भएर आउँछ।
त्यो त हो दिदी, तर तपाईँलाई थाहा छ हाम्रो ठुलोबाबाको छोरी बिहे अगाडि यस्तै भन्नुहुन्थ्यो, तर अहिले उहाँ निकै खुसी हुनुहुन्छ।
उहाँको पो दिदीले भनेको सबै मान्नुहुन्छ अरे भेनाजुले, अनि माया पनि कति गर्नुहुन्छ अरे, फेरि घर परिवार पनि कति बुझकी हुनुहुन्छ अरे, अनि खुसी भइहाल्नुहुन्छ नि।
हजुरलाई नि माया गर्नु भइहाल्छ नि भेनाजुले बिहेपछि। अस्ति त कसरी हेर्नु भएको थियो हजुरलाई।
खुब थाहा छ है तिमीलाई।
मलाई त कस्तो डर लागेर सिधा समेत हेर्न सकिनँ। ल ल जाऊ बहिनी, फेरि ढिला पनि भइसक्यो। घरमा नि कति काम गर्नु छ, आमाले फेरि गाली पनि गर्नुहुन्छ किन ढिला भनेर।
ल भित्र पनि हुन्न त, कहाँ जानुभयो त? आमा, ए आमा,
ए बाबु त आइपुगिस्? म यहाँ माथि चोटामा छु है, आएँ म।
लानु हो र?
के हुनु, अब छोराको बिहे नजिकिँदैछ, पाहुना पात आउलान्, यसो सरसफाइ गरेर राखिदिउँ भनेर नि। अनि बाबु के भन्नुभयो त मुखिया बाले, दिनुभयो त?
अब सबैलाई अबर पर्दा सहयोग गर्ने नै उहाँ हो। भोलि आइज, सन्तेले दिन्छ भन्नुभयो।
ए राम्रै भएछ त, धन्य होस् मुखिया साहब। यो बिहे कसरी उतार्ने होला भनेर चिन्ता लागिरहेको थियो, अब चाहिँ मन ढुक्क भयो। अघि माथि चोटामा काम गर्दा पनि छोरा कतिखेर आउँछ, मुखिया साहबले
हजुरलाई मैले बिहानै भनेको होइन, हाम्रो मुखिया बाले सहयोग गर्नुहुन्छ भनेर। झन् बिहेको कुरा सुनेपछि कति खुसी हुनुभयो।
जसले जे भने पनि कसैलाई आपत पर्दा सहयोग नगरौँ चाहिँ भन्नुहुन्न है।
काजीबा? को काजीबा?
ल, मुखिया साहबको बुवाको नाम काजीबा हो क्या। उहाँ पनि पहिला गाउँमा हुँदा त्यस्तै सबैलाई सहयोग गर्नुहुन्थ्यो। उहाँ बितेर गए पनि छोरालाई चाहिँ राम्रो संस्कार दिनुभएछ। त्यही भएर त
ए आफूले त देखे होइन, कसरी थाहा हुन्छ?
तँ सानै थिइस्, कसरी थाहा पाउँछस् त? अनि बाबु खर्च पनि जुट्यो, लत्ता कपडा सामानहरू किनमेल गर्नुपर्ने।
अझै 20-22 दिन बाँकी छ त, किन चिन्ता गर्नुहुन्छ हौ आमा? जाउँला न भोलि पर्सितिर,
अब आजभन्दा भोलिभन्दा दिन जान धेरै समय लाग्दैन। अब चाहिने सामानहरू के के चाहिने सबै किनमेल गरेर राखिहाल्नुपर्छ। फेरि उता निम्तो पनि भन्न जानु पर्यो इष्टमित्रहरूलाई। टाढा टाढा छन् आफन्तहरू, कसैलाई छुटाउनु पनि भएन।
सबै किनमेल गरेपछि जानु पर्ला निम्तो भन्नु। कति चाहिँ दिन लाग्ला र? टाढा भनेको त्यही ठुलो मामाको घर हो क्यारे, अरू त नजिकै छन् नि होइन?
यसको कुरा सुन्दा नि छक्क पर्छु म। अब बिहे जस्तो कुरामा पनि आज गएर निम्तो भन्ने भोलि आइहाल्ने हो र? उनीहरूको पनि त काम हुन्छ। फेरि अब बर्खा लाग्न लाग्यो, धान रोप्ने मकै भाँच्ने चटारो हुन्छ। चाँडै भने पो त्यही अनुसार समय मिलाएर आउँछन् त। अब भोलि पैसा आएपछि दिउँसोतिर किनमेल गर्न जाने, अनि पर्सिबाट निम्तो भन्न गइहाल्ने। अब धेरै समय बाँकी छैन।
हुन्छ, अब त्यसो भए भोलि आमा छोरा बजार जाउँ, कपडाहरू किनेर सिलाउन पनि दिउँ। आमा गए फेरि बेहुलीलाई चाहिने कपडा किन्न पनि सजिलो हुन्छ, फेरि हजुरलाई पनि चाहियो नि।
अब जान त म गइहाल्छु छोरा, तर मलाई चाहिँ नयाँ चाहिँदैन है। एउटा साडी छ त्यहाँ, तेरो बुवाले लाहोर जाँदा ल्याइदिएको, त्यही भइहाल्छ नि। फेरि म कहीँ जाने पनि होइन, त्यही घरमा बस्ने त हो नि। किन चाहियो र नयाँ, खर्च नभएको बेलामा। भयो छोरा, पर्दैन मलाई।
आमा पनि अब छोराको बिहेमा त्यो बुवाले कुन जमाना ल्याएको साडी लाएर हुन्छ? अब बिहेमा आउनेले पनि ओहो भनौँ न, कहाँ थोत्रो साडी लाएछन् भन्नलाई। खुरुक्क भोलि जाने, नयाँ साडी किन्नुपर्छ।
ल ल, अब त भन्छस् भने, तर महँगो चाहिँ होइन, अलिक सस्तो सस्तो लिनु पर्ला। अनि सुन चाहिँ कहाँ बनाउन दिने होला बाबु? फेरि अब यति उति पनि भनेका छैनन्, यसो इज्जत धानेर आउनु भनेका छन्। कहाँ बनाउन दिने होला, कति लाने होला?
अब बजारमा एउटा चिनेको सीताराम दाई हुनुहुन्छ, उहाँलाई दिने त होला नि बनाउने। उहाँले भए छिटो राम्रो पनि बनाउनुहुन्छ। त्यही 2 तोला जति दिँदा ठिक होला।
हुन्छ छोरा, आफ्नो गच्छे अनुसार दिने त हो नि। केही गरौँ न त, पर्सि जाउँ, सुन पसलेसँग भेटेर सल्लाह गरौँ न। ला, मोही पारेको थिएँ बिहान, छोरा आएपछि दिन्छु भनेर म त भुसुक्कै बिर्सेछु। तिर्खाएर आइस होला म मोही।
अस्ति सुस्मितालाई भेटेको थिएँ, भेट्न त के देख्न पनि पाएन। अब त स्कुल छुट्टी हुने बेला भयो, नबोले पनि एकचोटि हेरेर भए पनि आउँछ। फेरि यो सन्ते कहाँबाट आइपुग्यो? सुस्मितालाई भेट्छु कि भनेर हिँडेको, यसले गर्दा यहीँबाट फर्किनु पर्ने भयो।
ए कमले, कता हिँड्यो त?
सुस्मितालाई भेट्न हिँडेको भन्न मन थियो, भन्न कतै होइन सन्ते दाइ, त्यही तल जाउँ कि भनेर हिँडेको। अनि तपाईँ टाढै जान लाग्नुभयो?
म पनि यसो गाउँतिर हिँडेको, सुर्ती पाउँछ कि भनेर। मुखियावाला हुक्का तान्न मन लाग्यो, सुर्ती नभई नहुने।
ए अनि मुखिया बाले त हुक्का तान्न छोड्नुभयो भने होइन?
तँलाई कसरी थाहा भयो नि मुखियावाले हुक्का तान्न छोड्नु भनेर?
कसले भन्नु, तिम्रै मुखिया बाको छोरीले भनेको नि। कसैले होइन, छोड्नु भयो कि भनेर भनेको। धेरै हुक्का तान्नु पनि राम्रो होइन नि सन्ते दाइ।
हुन त हो नि, हाम्रो मुखियावालाई चाहिरहेको छ। हाम्रो मैसाबले पनि कति भन्नुहुन्छ नखानु भनेर। अब खाइराखेको मान्छेलाई छोड्न नि कहाँ सजिलो हुन्छ र? अनि तेरो बुवा हर्के चाहिँ कता हो नि?
हेर्न, आफूभन्दा ठुलो मान्छेलाई हर्के भनेर बोलेको। खुब मुखिया भएकोमा काम गर्ने भएर होला सबैलाई हेपेर बोल्छ। कता हुनुहुन्छ सन्ते दाइ? घरतिर हुनुहुन्छ।
ए धेरै भयो नदेखेको, त्यही भएर सोधेको। ल म पनि एकछिन गाउँतिर जान्छु, फेरि मैसाबको छुट्टी पनि हुने बेला भयो, सँगै फर्किनु छ है।
ल ल। ओ अघि मैले भन्दै थिएँ पक्कै पनि यो सुस्मितालाई नै लिन हिँडेको भनेर, नभन्दै हो रहेछ। यसले हामीलाई भेट्न नदिने भयो। बल्ल बल्ल हाम्रो मायाको मुना पलाउन लाग्थ्यो, सन्तेको छायाले ओइलाउने भयो।
कमले